म यो भोलिका दिनमा अलिकति भएछ भने किताब लेख्दाखेरि पनि यो कुरा लेख्छु। भर्खरै जनयुद्ध भएर शान्ति वार्ता हुँदै गर्दा बाबुराम भट्टराईज्यू त पहिले नै एकचोटि वार्तामा आउनु भएको थियो। त्यतिखेर पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दज्यू प्रधानमन्त्री हुँदा मैले रिपोर्टर्स क्लबको प्रोग्राममा बिआइसिसीमा देखेँ, बाबुराम भट्टराई देखेँ, बोलेको नि देखेँ, पर थिएँ म, परबाट हेर्दा ठिक ठिकै देखियो है। हजुरले चाहिँ जन्मदै कोही चाहिँ राजा भएर जन्मने यही अन्तर हो भनेर त्यतिखेर भन्नुभएको मलाई अहिले पनि याद छ। प्रचण्डज्यूलाई देख्ने अवसर पाइएको थिएन, एउटा मात्रै फोटो थियो, यसो गरेको के हो के हो, प्रचण्डै छैन पनि भन्थे होइन। अनि शान्ति वार्ता भइसकेपछि विजय कुमार पाण्डेज्यूको कार्यक्रममा अन्तर्वार्ता दिनुभयो, सबैले एउटै लवजमा बोल्ने, सबैले एउटै लुगा लाउने, त्यसपछि हामी क्रान्ति यसरी चाहिँ नि गर्छौँ भनेर चाहिँ नि त्यतिखेर मनी पनि भन्ने, अहिले त मनी छैन हरायो। अनि त्यो प्रचण्डज्यूले त्यतिखेर जनआस्थामा मलाई जहाँसम्म लाग्छ एउटा इन्टरभ्यू दिनुभएको थियो। अब म नि हाँस्य कलाकार भएको हुनाले पत्रिका पढ्दै गएँ। पत्रकारले एउटा प्रश्न सोध्नु भएको छ, अनि तपाईँ यो सबै जनयुद्धका कुरादेखि लिएर सबै पछि मनोरञ्जन चाहिँ के गर्नुहुन्छ, के कस्ता फिल्म टेलिफिल्म अथवा के हेर्नुहुन्छ भन्दा मलाई झिरे खोर्सानी र तितो सत्य चाहिँ म मिलेसम्म हेर्ने गर्छु र हेरेर सुत्छु, बडो राम्रो लाग्छ भनेर बोलिदिनु भएको रहेछ। त्यसपछि रातभरि निद्रा लागेन, बाफ्रे प्रचण्डले हेर्ने कार्यक्रम बनाएर छौँ हामीले भने दिपक राजगिरीलाई फोन गरेँ, ए गुरु प्रचण्डले त हाम्रो प्रोग्राम हेर्नु हुँदो रहेछ यार, म जनआस्थामा हेर्नु त भने हो र गुरु खतरै हो त यार भने। त्यसपछि मनमा यस्तो लाग्यो कि कुनै दिन मैले भेटेँ भने त्यो पक्कै भेट्न पाउँछु होला भनेपछि संजोगले 300 भाग पुग्यो जिरे खोर्सानीको। 300 भागमा चाहिँ शुभकामना लिने क्रममा मलाई एउटा के लाग्यो भने अब प्रचण्डज्यूको लिने हेर्छु भन्नुभएको छ, कहाँ बस्नुहुन्छ, सोह्र खुट्टेमा बस्नुहुन्छ, केही गरेको छैन, कसैलाई फोन गरेको छैन, सिधै मोटरसाइकल लिएर गएँ। ए अगाडि सेल्फी बसेका छन्, पुरा उ छन्, अनि हुनुहुन्न। अनि पछि साइरन बजाउँदै आउनुभयो, त्यतिखेरको प्रचण्ड भित्र छिर्नुभयो, म पनि छिर्न खोजेँ त चारजनाले च्याप पैसा मात्रै, ओए मुसो त छिर्न पाउँदैन त मुला के हो त भने म मेरो सिरियल हेर्छु भन्नुभएको छ, भन्नुभएको छ नि कुन मोडमा भन्नु, अहिले हेर्न पाउँछ, यहीँ कुरा गर्नुपर्छ मिल्दैन भने। अनि फेरि भित्र मैले एउटा शुभकामना लिन आएको हजुर, यसो हुँदैन हुँदैन मिल्दैन, कहाँ हुन्छ यार, कत्रो व्यस्तता छ, अहिले यहाँ भने बेला कसैले भेट्न पाउँदैन तपाईँले भनेर यताउता यता गर्ने, भेट्नै नपाएले जस्तो बोल्ला, ठिकै छ भने जान लागेको थिएँ। संजोगले दुःख लाग्छ, प्रकाशजी माथि बरन्डामा ठ्याक्कै निस्किनु भयो, ठ्याक्कै आँखा जुध्यो, मैले हात यस्तो गरेको, उहाँले माथिबाट ओहो दाइ नमस्ते भन्नुभयो, मरिजाउँ यो कुरा यार, प्रचण्डको छोराले त्यो बेलामा मलाई नमस्कार गरे, म त झनै लडेँ। हामीलाई त एउटा सोच छ नि त यस्तो मान्छे भने कस्तो सरलता। अनि केही थियो, ए पठाइदियो उहाँलाई माथि पठाइदियो हजुर भने, पहिलोचोटि म छिरेँ। अनि केही थियो दाइ भन्यो, म त दाइ हो के थियो अचम्म लाग्यो। अनि मैले त्यही हजुर अध्यक्षज्यूले चाहिँ भोलि पनि त्यस्तै त्यस्तै लरबर आउँछ है, अध्यक्षज्यूले चाहिँ यसरी चिर हेर्छु भन्नुभएको थियो, हाम्रो 300 भाग पुग्यो। अनि म एउटा शुभकामना लिन आएको हजुर, ए ल हुन्छ हुन्छ, बुवा अहिले भात खाँदै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ, बसौँ त भित्र आउनुहोस् भन्नुभयो। पहिलोचोटि म सोफाको कलर पनि मलाई याद छ, खैरो खैरो कलरको सोफामा गएर बसिरहेछु, लग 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 जिउ कामिरहेछ, हे भगवान् यो कुरा मैले कसलाई भन्नु कसलाई सुनाउनु पत्याउन नि पऱ्यो, अब प्रचण्डज्यू आउँदाखेरि के हुने होला हे भगवान् भनेको टक्क खाना खाइसकेर अलिकति यहाँ दही पनि लागेको थियो हजुर, टक्क यता सट्ट भित्र आउनु म चुर्को नमस्ते, ओहो जित्तीजी के छ हाल खबर, मार्नु भयो भने थियो मलाई बङ्गलङ्गै ढलाउला जस्तो भएर हात मिलाएर च्याप्प समातेर यसो यसो गर्नुभयो, बस्नुहोस् भन्दाखेरि म सेन्टी फ्ल्याट के थियो ल भन्नुहोस् भने म त यसरी अकस्मात आएको, अनि प्रकाशजीलाई भेटेँ अनि यहाँ आएँ भने ल ठिक छ, तपाईँहरूले राम्रो गर्नुभएको छ, बडो गजब गर्नुभएको छ, राम्रो छ। अनि हजुरले त्यहाँ पत्रिकामा पनि भन्नुभएको छ हजुर भने म हेर्ने गर्छु कहिलेकाहीँ समय मिलेसम्म, तपाईँहरूका सिरियलमा चाहिँ यान्त्रिकता पाइँदैन, विदेशी गन्ध पनि छैन, स्वदेशी राम्रो गर्नुभएको छ भनेपछि म अर्को परान जाला जस्तो भयो मलाई फेरि। अनि अहिले के भनेपछि मैले हजुर यो एउटा शुभकामना भनेपछि अनि क्यामेराम्यान तल थियो, हतार हतार बोलाएर हजुरको शुभकामना लियो। त्यसपछि फुटबलसँगै खेलियो, के के गर्यो, हरेक सुख दुःखमा मलाई भेट्दा प्रधानमन्त्रीज्यूले भएकै बेलामा पनि जितुजी के छ भनिदिनु, मलाई एकदम गर्व लाग्छ। अब व्यङ्ग्य पनि गर्छौँ हामी बेला बेलामा, तर एउटा सम्मान रेस्पेक्ट सधैँ छ।